येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। म तपाईहरुलाई आज फेरि पनि ख्रीष्टको वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। म विश्वास गर्छु तपाई यस वचनद्वारा साँच्चै नै तपाईले स्पेन्ड गर्नुभएको, तपाईले दिनुभएको समय म विश्वास गर्छु तपाई व्यर्थमा जाँदैन। विशेष गरी म तपाईलाई आजको दिन बताउन चाहन्छु पवित्र आत्माको विषयमा। तपाईलाई मैले अस्तिदेखि भनिरहेको छु, पवित्र आत्मा चाहिँ Holy Spirit third person of Trinity भनेर भन्छ। पवित्र आत्मा तेस्रो सदस्य हुनुहुन्छ परमेश्वरको। अनि आजको दिन प्रिय, तपाईले कति मण्डलीमा पवित्र आत्माको विषयमा प्रचार शिक्षा तपाई पाउनुहुन्न। कति ठाउँ जब जब पवित्र आत्मा भन्ने शब्द निकालिन्छ तब प्रिय मानिसहरू टाउको झुक्राउने गर्छ अथवा उनीहरू नबोल्नु भन्छ। कति समय उनीहरूले पवित्र आत्माको विषयमा शिक्षा नदिनु भन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, आज पवित्र आत्मा चाहिँ हामीले इच्छा गरेर पनि होइन, पवित्र आत्मा हामीले सोचेर पनि होइन, तर पवित्र आत्मा चाहिँ यीशु स्वयंले भन्नुभयो, अब म जाँदैछु, तिमीहरूलाई म अर्को सल्लाहकार यानि कि पवित्र आत्मा यानि कि सत्यको आत्मा म तिमीहरूलाई पठाइदिनेछु। उहाँ चाहिँ तिमीहरूसँग सधैँभरि रहिरहनुहुन्छ। हालेलुया। जबसम्म पृथ्वी टलेर जाँदैन, जबसम्म उहाँको दोस्रो आगमन हुँदैन, तबसम्म प्रिय पवित्र आत्मा तपाईसँग सदा सर्वदा रहि नै रहनुहुनेछ। यसै कारणले यो हामीले चाहेर पनि होइन, हामीले सोचेर पनि होइन, हामीले प्रार्थना गरेर पनि होइन। कति मान्छेले भन्छ मैले प्रार्थना गरेर मलाई पवित्र आत्मा दिनुहुन्छ, होइन, तपाईँ र मैले प्रार्थना गरेर पनि होइन, यो त सब थोक ख्रीष्ट येशूले नै तपाईँ र मलाई दिनुभएको छ। जब उहाँ जानुभयो, उहाँले भन्नुभयो म तिमीहरूलाई सल्लाहकार पठाइदिनेछु। हामीले मागेको होइन, यीशु स्वयंले भन्नुभयो यरूशलेम छोडेर कतै पनि नजाऊ। आज म तपाईँलाई बताउन चाहन्छु प्रिय, पवित्र आत्मा कुनै पनि नराम्रो शैतानको आत्मा हुँदै होइन, पवित्र आत्मा कुनै पनि नराम्रो चिज होइन। तर मान्छेको धेरै मिसइन्टरप्रेट छ आजको दुनियाँमा, आजको संसारमा र आजको विश्वासी परिवारमा। पवित्र आत्मा प्रचार गर्नु हुँदैन, पवित्र आत्मामा बोल्नु हुँदैन, पवित्र आत्मामा प्रार्थना गर्नु हुँदैन भन्ने मानिसको कन्सेप्ट छ। तर म तपाईँलाई आज बताउन चाहन्छु, पवित्र आत्मा यदि तपाईँ यीशु मान्नुहुन्छ, यदि तपाईँ यीशुलाई आराधना गर्नुहुन्छ, यदि तपाईँ यीशु पुज्नुहुन्छ भने प्रिय, यीशुले पठाउनु भएको पवित्र आत्मा तपाईँ किन पुज्नुहुन्न? पवित्र आत्मालाई किन आदर गर्नुहुन्न? किन मान्नुहुन्न? प्रश्न छ प्रिय। अर्को कुरो म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्मा चाहिँ कुनै पनि एउटा भनौँ न फेसन होइन। पवित्र आत्मा एउटा कुनै पनि भनौँ न क्यारिकेचर पनि होइन। कति मान्छेले पवित्र आत्माको विषयमा होइन, जब उनीहरू पवित्र आत्माले भरिएर ब्याप्टिजम अफ होली स्पिरिट भएर उनीहरू अन्य भाषामा बोल्छन्, उनीहरू अनि नराम्रो क्यारिकेचरहरू गरिरहेका हुन्छन्। भन्नुको मतलब उनीहरू होइन अब अन्य भाषा बोलेको भनेर नराम्रो कुरोहरू बोलिरहेका हुन्छन्। जस्तो प्रिय उनीहरू भन्छन् होइन झारपात झ्याराम जुरुम हरेक कुरो। प्रिय पवित्र आत्माको ख्याल ठट्टा नगरौँ। बाइबलले भन्छ पवित्र आत्मालाई दुखी नतुल्याऊ। प्रिय पवित्र आत्मामा पनि त्यो फिलिङ्स छ, त्यो इमोसन छ, पवित्र आत्मा पनि व्यक्ति हुनुहुन्छ। यसै कारण म तपाईँलाई बताउन चाहन्छु प्रिय, हामी पवित्र आत्मा हामीसँग छ, तपाईसँग हुनुहुन्छ। अनि पवित्र आत्मा भरिसके पछाडि हामी ओभरटेकको जिन्दगी चाहिँ नजिउँ प्रिय। भन्नुको मतलब हामी आज जहाँ पाए त्यहीँ जतासुकै त भनौँ न धडी पारेर देखाउनुको लागि हामी पवित्र आत्माले भरिएको नहौँ। हो, पावलले भन्छ मैले तिमीहरूभन्दा पनि ज्यादा मैले अन्य भाषामा प्रार्थना गरेँ भन्छ, मैले तिमीहरूभन्दा ज्यादा बोले भनेर भन्छ। हो प्रिय, तपाईँ र म अन्य भाषामा बोल्नुपर्छ, प्रार्थना गर्नुपर्छ, तर यो मतलब होइन कि हामी पागल चाहिँ हुनु हुँदैन। किनभने बाइबलले भन्छ पवित्र आत्मा आत्मा संयमको आत्मा हुनुहुन्छ। हो, पवित्र आत्मा बुद्धिको आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ यस्तो आत्मा हुनुहुन्छ जो चाहिँ प्रिय तपाईँ र मलाई सत्य मार्गमा डोर्याउनुहुन्छ। पवित्र आत्मा यस्तो चिज हुनुहुन्छ, जब हामी अन्धकारको बाटोबाट गइरहेका हुन्छौँ, जब हामी खतराको बाटोबाट गइरहेका हुन्छौँ, पवित्र आत्मा तपाईँ र मलाई सहायता गर्नुहुन्छ। पवित्र आत्मा तपाईँ र मलाई सिकाउनुहुन्छ। पवित्र आत्मा तपाईँ र मलाई हरेक कुरामा निर्देशन गर्नुहुन्छ। प्रिय, पवित्र आत्मा पागल चाहिँ हुनुहुन्न, पवित्र आत्मा बुद्धिको आत्मा हुनुहुन्छ। पवित्र आत्मा यस्तो हुनुहुन्छ प्रिय, जो चाहिँ मानिसहरूले कति समय भन्ने गर्छ मलाई पवित्र आत्माले अगुवाई गर्यो अनि 2 घन्टाको सेवकाई 5 घन्टा गर्छ।
म मान्दै मान्दिनँ। पवित्र आत्मा यदि तपाईँसँग हुनुहुन्छ भने तपाईँले 2 घन्टाको सेवकालाई 5 घन्टा बनाउनुहुन्न। कारण किन भन्दा पवित्र आत्मा बुद्धिको आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ यस्तो स्मार्ट हुनुहुन्छ प्रिय, हामी मानिसभन्दा पनि बेसी स्मार्ट हुनुहुन्छ। यसै कारणले गर्दा पवित्र आत्माले मलाई भन्नुभयो भनेर 2 घन्टाको सेवकाई 5 घन्टा पवित्र आत्मा त्यस्तो भन्नुहुन्न। पवित्र आत्माले हाम्रो हरेक कुरामा बेस्ट गर्न सहायता गर्नुहुन्छ। तपाईँको त्यो 2 घन्टाको सेवकाई सिधेर कहीँ एपोइन्टमेन्ट छ भने अथवा तारिक छ भने तपाईँ त्यहाँ जान ढिलो हुन्छ। अनि पवित्र आत्माले हामीलाई लाज अनि शरममा पार्नुहुन्न। तपाईँको तारिकमा तपाईँ ढिलो पुग्नुभयो भने कोही बेला तपाईँको कम्पनीले तपाईँलाई फायर गरिदेला, कोही बेला कहाँ तपाईँ रिजेक्ट हुनुहुन्छ। यसै कारणले गर्दा प्रिय, पवित्र आत्मा पागल चाहिँ हुनुहुन्न, तर पवित्र आत्मा चाहिँ एकदम आत्मा संयमको आत्मा, पवित्र आत्मा चाहिँ एउटा साहसको आत्मा, पवित्र आत्मा चाहिँ हामीलाई सहयोग गर्नुहुने, हाम्रो दुर्बलतामा हामीलाई मद्दत गर्नुहुने हुनुहुन्छ। तपाईँले पाउनुहुन्छ रोमीको पुस्तक 8 को तपाईँ 26 पदमा यसरी म पढेर सुनाउन चाहन्छु। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुनेछ। यहाँ भन्दैन कि पवित्र आत्माले तपाईँ र मलाई दुर्बल बनाउँदै जानुहुनेछ भन्दैन। कतिले भन्छ पवित्र आत्मा, जब हामी ब्याप्टिजम होली स्पिरिट यानि कि पवित्र आत्मा भरिन्छौँ, हामी अन्य भाषामा बोल्छौँ, अनि यो अन्य भाषामा बोल्नु भनेको चाहिँ शैतानको भाषा बोल्नु होइन प्रिय। जब पेन्टिकोस्टलको दिनमा पवित्र आत्मा आए, 120 मा भएको सबैजना पवित्र आत्माले भरिए र तिनीहरू नयाँ भाषामा बोल्न लागेको छ। मर्कुसको पुस्तक तपाईँ पाउनुहुन्छ, मर्कुसको पुस्तकमा बाइबलले भन्छ त्यहाँनिर 16 को 17 पदमा विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ। हो, तिनीहरूले विभिन्न विषालु चिजमाथि पनि सामना गर्नेछ, कुल्चिनेछ अनि भूतहरू धपाउनेछ र तिनीहरूले नयाँ भाषामा बोल्नेछ। प्रिय, अन्य भाषामा बोल्नु चाहिँ पास्टरको लागि, अभिषेक जनको लागि अनि रेभरेन्डको लागि मात्रै होइन, तर बाइबलले भन्छ मर्कुसको पुस्तक 16 को 17 पदमा विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, तिनीहरू नयाँ भाषामा बोल्नेछन्। प्रिय, नयाँ भाषामा बोल्नेछन्। यसै कारणले गर्दा पवित्र आत्माले तपाईँ र ममा त कसरी प्रार्थना गर्नुपर्ने हो, हाम्रो दुर्बलतामा, हाम्रो समस्यामा, हाम्रो बिराममा, हामी निराश हुँदा, हामीमा टेन्सन फिक्री आउँदा बाइबलले भन्छ कसरी प्रार्थना गर्नुपर्ने हो। तपाईँलाई थाहा छैन होला प्रिय, तर पवित्र आत्मा तपाईँलाई सहायता गर्नुहुन्छ। अर्को कुरो म तपाईँलाई बताउन चाहन्छु, तर शब्दहरूमा व्यक्त गर्न नसक्ने सुस्केरामा पवित्र आत्माले हाम्रो मध्यस्थ गर्नुहुन्छ। जब जब हामी पवित्र आत्मामा प्रार्थना गर्छौँ, हामी रहस्यको एउटा भेदको लागि प्रार्थना गरिरहेका हुन्छौँ। जब हामी पवित्र आत्मामा प्रार्थना गरिरहेका हुन्छौँ, हामी नदेखेको देश र नदेखेको ठाउँको लागि प्रार्थना गरिरहेका हुन्छौँ। प्रिय, यी सबै थोक पवित्र आत्मा तपाईँ र मलाई सहायता गर्नुहुन्छ। यी सबै थोक पवित्र आत्माले तपाईँ र मलाई सिकाउनुहुन्छ। प्रिय, मान्छेले त तपाईँलाई भनौँ न क्षणिक सिकाउला, मान्छेले तपाईँलाई क्षणिक सान्त्वना देला, मान्छेले तपाईँलाई क्षणिक उत्साह देला, तर प्रिय पवित्र आत्मा तपाईँलाई क्षणिक होइन, अनन्त अनन्तसम्म पवित्र आत्मा छोडिदिनु भएको छ। पवित्र आत्मा शान्तिको आत्मा हुनुहुन्छ, पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। म तपाईँलाई यही बताउन चाहन्छु, पवित्र आत्माले हामीलाई कसरी प्रार्थना गर्नुपर्ने हो सिकाउनुहुन्छ। नेपाली भाषामा जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ प्रभु धन्यवाद, तपाईँ मेरो परिवारलाई आशिष गर्नुहोस्, मेरो छोराछोरीलाई आशिष गर्नुहोस्, मेरो मण्डली अनि मेरो छिमेकीलाई आशिष गर्नुहोस्, अनि म सुते यीशुको नाममा आमेन, त्यति मात्रै होला। तर जब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, जब तपाईँ पवित्र आत्मामा भरेर प्रार्थना गर्नुहुन्छ, तपाईँले घन्टौँ घन्टौँ नयाँ व्यक्तिको लागि, नयाँ ठाउँको लागि, तपाईँको भविष्यको लागि र आत्मिक वृद्धिको लागि तपाईँ प्रार्थना गरिरहनु भएको हुन्छ, गरिरहनु भएको हुन्छ। यसै कारणले म तपाईँलाई बताउन चाहन्छु प्रिय, इम्पोर्टेन्ट छ तपाईँ र म पवित्र आत्मामा भरेर अन्य भाषामा प्रार्थना गरेको। बाइबलले हामीलाई आत्मामा प्रार्थना गर, यहूदा 20 मा तपाईँ पाउनुहुन्छ। तपाईँको माझमा म पढ्नेछु। यहूदा 20 मा यसरी भन्छ, मेरा भाइ हो, आत्मामा सधैँ प्रार्थना गर। यहाँ बाइबलले भन्दैन शरीरमा प्रार्थना गर, सोचेर प्रार्थना गर भन्दैन, तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर।
बाइबलले यहाँ भन्दैन कि भित्ताको नियममा प्रार्थना गर, कमिटीले बनाएको स्केड्युलमा प्रार्थना गर, हरेक कुरामा प्रार्थना गर भन्दैन। बाइबलले भन्छ पवित्र आत्मामा प्रार्थना गर। प्रिय, म तपाईँलाई बताउन चाहन्छु आजको दिन तपाईँले कसरी प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँ भनौँ न शरीरमा सोचेर शरीरको कुरामा मात्रै तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ कि पवित्र आत्मामा प्रार्थना गर्दै हुनुहुन्छ? तपाईँलाई प्रश्न चिन्ह छ। धेरैले भन्छ हामीले फास्टिङ बसेर प्रार्थना गर्नुपर्छ। हो, म फास्टिङको विरुद्धमा छुइनँ, हामी फास्टिङ बसेर प्रार्थना गर्नु राम्रो कुरो हो। तर म तपाईँलाई बताउन चाहन्छु, फास्टिङ बाइबलमा फास्टिङ बसेरै चाहिँ प्रार्थना गर भन्ने कुरा तपाईँ भनौँ न कति अवस्थामा तपाईँ एक ठाउँ मजाले तपाईँ पाउनुहुन्छ, फास्टिङ र प्रार्थना बिना यो बिरामी जाति अथवा भूतहरू भाग्न सक्दैन तपाईँ पाउनुहुन्छ। र यीशुले भन्नु भएन कि तिमीले फास्टिङ बसेरै प्रार्थना गर्नुपर्छ भन्नु भएन। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, तर यीशुले भन्नुभयो मेरा प्रिय हो, तिम्रो पवित्र आत्मामा प्रार्थना गर। इभन पावलले पनि धेरै ठाउँ भनेको छ, पावलको जति पनि विश्वासी चेलाहरूलाई र मण्डलीलाई भनेको छ, तिमीहरू पवित्र आत्मामा प्रार्थना गर भनी म चाहन्छु। म पनि तपाईँलाई यही बताउन चाहन्छु प्रिय, तपाईँ त्यो भित्ताको प्रार्थना तारिक र नियममा मात्रै होइन, आत्मामा प्रार्थना। काममा जाँदा होस्, तपाईँ स्कुल जाने स्कुल स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँ गाडी कुदाउने ड्राइभर हुनुहुन्छ, तपाईँ बिजनेसम्यान हुनुहुन्छ, तपाईँ ठुलो ठुलो अफिसमा काम गर्नुहुन्छ, प्रार्थना गर्नुहोस् प्रिय। मुखको काम हुँदैन मलाई जहाँसम्म लाग्छ। यदि तपाईँ प्यातार प्यातार बोल्ने हो भने मात्रै तपाईँको मुखको काम हुन्छ, नभए तपाईँको प्राय तपाईँ काम गर्ने ठाउँमा हात खुट्टाले तपाईँ काम गरिरहनु भएको हुन्छ। तपाईँलाई म यही बताउन चाहन्छु प्रिय, आत्मामा प्रार्थना कन्टिन्युसली गर्नुहोस्, नथाक्नुहोस् प्रिय, नथाक्नुहोस्। सधैँ नै अन्य भाषामा प्रार्थना गर्नुहोस्, एकदम धेरै इम्पोर्टेन्ट छ। जब तपाईँ र म अन्य भाषामा प्रार्थना गर्छौँ, पहिलो कोरिन्थी 14:2 पदमा तपाईँ पाउनुहुन्छ, हाम्रो आत्मिक वृद्धि गरिरहेको हुन्छौँ भनेर भन्छ। जब हामी अन्य भाषामा प्रार्थना गरिरहेको हुन्छौँ, हामी रहस्यमा प्रार्थना गरिरहेका हुन्छौँ। म तपाईँलाई आज यही बताउन चाहन्छु प्रिय, तपाईँ यदि विश्वासी हुनुहुन्छ, तपाईँले यीशुलाई ग्रहण गर्नुभएको छ, यीशुलाई मुक्तिदाता भनी स्वीकार गर्नुभएको छ भने आज म तपाईँलाई बताउन चाहन्छु, के तपाईँ पवित्र आत्माले भरिएर तपाईँले नयाँ भाषामा बोल्नुहुन्छ? यदि तपाईँ बोल्नुहुन्न भने येशू बाइबलले भन्छ वरदानहरूको उत्कृष्ट इच्छा गर, म तिमीलाई दिनेछु भन्नुभएको छ। तपाईँलाई पनि म बताउन चाहन्छु, तपाईँ आजसम्म पनि पवित्र आत्मा भरिएर अन्य भाषामा प्रार्थना गर्नुभएको छैन भने प्रार्थना गर्नुहोस्, पिता म भरिन चाहन्छु यीशुको नाममा। अनि बाइबलले भन्छ तिनीहरू सबै बोल्न लागे भन्छ, तिनीहरू सबै चुप लागेर बसेर प्रभुले आएर मुख खोलिदिनु भयो अनि उनीहरू बोले भन्दैन। बाइबलले भन्छ 120 जना सबैजना पवित्र आत्माले भरिए र तिनीहरू बोल्न लागे, पवित्र आत्माले दिएको उच्चारण बमोजिम बोल्न लागे भन्छ। म तपाईँलाई बताउन चाहन्छु, आज पवित्र आत्मा तपाईँ र म भित्र बास गर्नुहुन्छ। यसै कारण गर्दा पवित्र आत्मा हामीसँग बास गर्नुहुन्छ भने पवित्र आत्माले हामीहरूलाई त्यो शब्द दिनुभएको हुन्छ हाम्रो हृदयमा। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, कोही बेला तपाईँलाई शङ्का लाग्छ, बा मैले फल्नाको प्रार्थना गरेको हो कि डेस्काको प्रार्थना, हामी शङ्का गरी पठाउँछौँ। तर म तपाईँलाई बताउन चाहन्छु, शङ्का नगर्नु, जुन शब्द तपाईँको हृदयमा आउँछ त्यो मुखबाट निकाल्नुहोस् अनि प्रार्थना गर्न सुरु गर्नुहोस्। बिस्तारै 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 तपाईँले अन्य भाषामा प्रार्थना गर्दै गर्दै जानुहुन्छ। एफिसीको पुस्तक तपाईँ पाउनुहुन्छ 6:17 अनि 18 पदमा, मुक्तिको टोप लगाऊ अनि पवित्र आत्मामा प्रार्थना गर। हो, पवित्र आत्माको तरवार ल्याऊ, सबै समय सबै परिस्थितिमा प्रार्थना गर, प्रभुलाई धन्यवाद देऊ भन्ने शब्द तपाईँ पाउनुहुन्छ। तपाईँ र म निराश, फिक्री अनि चिन्ता गरेर तपाईँ र मैले केही पनि पाउँदिनौँ प्रिय। जे कुरो पाउनु छ नि प्रार्थनामा शक्ति छ। इभन नयाँ नियममा यीशु स्वयं पनि गेत्समनी बगैँचामा जानुभयो अनि उहाँ प्रार्थना गर्नुभयो। त्यति मात्रै होइन, भोलि कुन ठाउँ प्रचार गर्नुपर्ने, कुन ठाउँ जानुपर्ने, यीशु त्यो ठाउँमा जानुभन्दा अगाडि प्रार्थना गर्नुहुन्थ्यो। तपाईँलाई म बताउन चाहन्छु, यदि तपाईँको भार छ मण्डलीमा, चर्चमा पनि तपाईँ बिना प्रार्थना होइन, प्रार्थना साथ जानुहोस्। एउटा भनाइ छ नि, मोर प्रेयर मोर पावर होइन, नो प्रेयर नो पावर भन्छ। यसै कारण तपाईँ शक्ति देख्न चाहनुहुन्छ, ओ तपाईँ आशिषको कुरो त्यहाँ फुटेको तपाईँ देख्न चाहनुहुन्छ भने प्रार्थनामा तयारी हुनुहोस्। अर्को भाषामा पनि तपाईँलाई भन्नुपर्छ भने तपाईँले आइफोन किन्नुहोस्, चाहे 10, चाहे तपाईँले कम्प्युटरको विन्डो, अहिलेको लेटेस्ट विन्डो भएको कम्प्युटर किन्नुहोस्, अनि त्यहाँ धेरै फङ्सन छ, तपाईँको अफिसियल नोटहरू छ, तपाईँलाई चाहिने विशेष विशेष कुरा छ। तर पनि प्रिय, तपाईँले त्यो कम्प्युटरलाई चार्जमा लगाउनु भयो भने काम लाग्दैन। त्यो ल्यापटपलाई, त्यो आइफोनलाई तपाईँले चार्ज गर्नु भने त्यहाँको एउटा पनि फङ्सन तपाईँ चलाउनु पाउनुहुन्न। यसरी नै होला तपाईँ बुद्धिजीवी हुनुहुन्छ, तपाईँमा सब थोक छ, ज्ञान बुद्धि हरेक कुरो छ होला प्रिय, तर पनि तपाईँले चार्ज गर्नु भएन भनी प्रार्थना गरेर आफूलाई चार्ज गर्नु भएन भने काम छैन प्रिय। तपाईँ आशिषको कुरो देख्न चाहनुहुन्छ, तपाईँको जीवनमा त्यो ब्लेसिङ देख्न चाहनुहुन्छ, तपाईँको जीवनमा त्यो बन्धनहरू तोडेको देख्न चाहनुहुन्छ नि, पावल र सिलास पनि जब जेलखानामा थियो तब उनीहरू आराधना गरिरहेको थियो, प्रभुलाई धन्यवाद दिइरहेको थियो अनि प्रार्थना गरिरहेको थियो। अनि बाइबलले भन्छ बन्धनहरू फुक्रेको छ। यसै कारण गर्दा तपाईँको जीवनमा तपाईँ छुटकारा देख्न चाहनुहुन्छ, तपाईँको परिवारमा छुटकारा देख्न चाहनुहुन्छ, तपाईँको परिवारमा महान काम देख्न चाहनुहुन्छ भने म तपाईँलाई यही बताउन चाहन्छु, सधैँ आत्मामा प्रार्थना गर्नुहोस् प्रिय, आत्मामा प्रार्थना गर्नुहोस्। मत्ती 26:41 पदमा यसरी भन्छ, मत्ती 26:41 जागा रह, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। म मान्छु तपाईँ काम गर्नुहुन्छ, तपाईँको होला दिनभरि तपाईँ हस्पिटल हुन्छ, तपाईँको 10 घन्टा, 8 घन्टा, 12 घन्टा तपाईँको काम हुन्छ होला, कति तपाईँ त 18 घन्टासम्म पनि नसुती नसुती काम गर्नुहुन्छ होला प्रिय। तर पनि यीशु पनि दिनभरि प्रचार गर्नुहुन्थ्यो, तर उहाँ रातभरि प्रार्थना गर्नुहुन्थ्यो प्रिय। तपाईँ र म नयाँ नियममा छौँ अनि अर्को कुरो हामी अनुग्रहमा छौँ। हामीले प्रभुलाई धन्यवाद दिँदा हुन्छ भन्ने हाम्रो कन्सेप्ट छ प्रिय। अनुग्रहमा जब जब हामी हिँड्छौँ प्रिय, हामी अनुग्रहमा झन् ज्यादा बुद्धिमानी भएर हो, झन् ज्यादा आत्मिकी भएर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ, झन् मेहनत गर्नुपर्ने हुन्छ। प्रेरित 2:42 पाउनुहुन्छ, प्रेरितहरू रोटी भाँच्ने अनि भनौँ सेवा सङ्गतिमा अनि प्रार्थनामा भक्ति साथ लागिरहन्थे भन्छ। यहाँ भन्दैन कि हप्तामा एक दिन, हाम्रो झन् यहाँ तारिक छ, 10 तारिक हाम्रो प्रार्थना हो अनि हामी प्रार्थना मिटिङमा जानुपर्छ भन्ने हाम्रो सोच छ। तर नयाँ नियममा प्रेरितहरूको दिनहरूमा प्रिय, प्रेरितहरूले 10 तारिक होइन, तर प्रेरितहरू प्रार्थना गर्ने कुरामा, सङ्गति बन्ने कुरामा भक्ति साथ लागिरहन्थे। तर हाम्रो मान्छेलाई त प्रार्थना भन्यो भने बरु ऊ निक्लेर हिँडी पठाउँछ। तर म तपाईँलाई यो बताउन चाहन्छु, प्रार्थना इम्पोर्टेन्ट छ प्रिय। अघि मैले भने तपाईँको कम्प्युटरको फङ्सन, तपाईँको फोनको फङ्सन तपाईँलाई चलाउनु मन छ भने तपाईँले चार्जमा लगाउनुपर्छ। तपाईँको जीवनमा, तपाईँको परिवारमा तपाईँ आशिष भएको, छुटकारा भएको अनि त्यो स्वर्गीय भनौँ न हरेक कुरा आएको तपाईँ देख्न चाहनुहुन्छ भने प्रार्थना गर्न पर्ने हुन्छ। त्यो चाहिँ पवित्र आत्मामा रहेर प्रिय, पवित्र आत्मामा जागा रह, प्रार्थना गर। अमेरिकामा छौँ, अब जागा रह भन्दा तपाईँ मलाई अपोज गर्नुहुन्छ होला, सायद सुत्नु पर्ने 10 घन्टा काम कसले गरिदिन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँको काम भए तापनि,